सम्माननीय सभामुख महोदय, आम सञ्चार परिषद स्वास्थ्य मर्यादित पत्रकारिताको विकासका लागि होइन, यो आफ्नो विरुद्ध समाचार इन्फर्मेसन रोक्नको लागि प्रयोग हुने प्रबल सम्भावना देखिन्छ। यो विधेयक, यो बिल हेरिराख्दाखेरि यो सरकारले चाहिँ आफ्नो हितमा कसरी पत्रकारलाई चाहिँ आफ्नो अन्डरमा कसरी पत्रकारलाई राख्न सकिन्छ र आफ्नो हितमा कसरी उनीहरूलाई सञ्चालन गर्न सकिन्छ भन्ने हिसाबले लिएर आएको देखिन्छ। नेपाल सरकारको नियुक्त गरेको मिडिया काउन्सिलको अध्यक्षले स्वतन्त्र नियम मनकारी भएर कसरी भूमिका खेल्न सक्छ यस्तो बिलमा? सबैले सरकारको वागवाही गर्नुपर्ने, आलोचना गरेमा कारबाहीको त्रास छ। यस्तोमा स्वतन्त्र पत्रकारिता कसरी मौलाउँछ? पत्रकार भनेको त स्वतन्त्र हुनुपर्ने होला नि त। उहाँहरूले दिएको इन्फर्मेसनले त नागरिकहरूले थाहा पाउनुपर्ने होला नि त। सरकारको इच्छा अनुसारको इन्फर्मेसन दिन थाल्यो भने त नागरिकलाई त के सरकारले गरिरहेछ राम्रो नराम्रो त त्यो राइट इन्फर्मेसनै जाने भएन। अनि यस्तो बिलले नागरिकहरूको यो बिलले नागरिकको त के पत्रकारहरूको पनि हितमा काम गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। फेरि यो काउन्सिलिङलाई कति बलियो बनाउन खोजिएको भन्ने पनि अचम्म के। यसमा चाहिँ आचार संहिता उल्लङ्घन गरेमा 10 लाखसम्मको जरिमाना अरे। अनि त्यसपछि पुरानो आवेदन गर्नलाई चाहिँ उच्च अदालतमा मात्रै जानुपर्ने अरे, जिल्ला अदालतको त नामै छैन। यस्तो पनि हुनसक्छ। यो कसरी यो कुन चाहिँ उसमा राख्न खोजिएको हो? आफूले रोजेको मान्छेलाई अध्यक्ष बनाउने अनि आफ्नो इच्छा अनुकूल आचार संहिताको डन्डा चलाएर पत्रकारलाई तह लगाउन सरकारको यो नियत देखिन्छ। नागरिकको विचार र अभिव्यक्ति स्वतन्त्रताको हकलाई कुल्चेको छ। अनि यस्तै व्यवस्था प्रस्ताव गर्ने सरकारले प्रजातन्त्रवादी भएको घमण्ड गरिदिन्छ। यो प्रजातन्त्र कुनै पनि हिसाबले यो बिलले प्रजातान्त्रिक देखाउँछ त? कुनै पनि हालतले यो देखाउँछ जस्तो लाग्दैन। हाम्रो प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको अभ्यास नयाँ छ। केही दिन अगाडि मात्र एकजना नेताले एउटा चलचित्रको पात्रसँग आफ्नो अनुहार मिल्ने भएकोले चलचित्र प्रदर्शनमा रोक गर्नलाई चाहिँ अदालतमा रिट नै लिएर जानुभयो। अहिले उहाँहरू सरकारमै हुनुहुन्छ। यही नियत सरकारको हो भने यस प्रस्ताव काउन्सिलिङले त आम संसारलाई निष्पक्ष हुनै दिँदैन। त्यही फिल्मको नाम जस्तै लाज शरम नै नभएको जस्तो देखियो क्या। यो एउटा मुभी बनाउँदाखेरि मान्छेले कति इन्भेस्ट गरेको हुन्छ भन्ने कुरा अलिकति पनि ख्याल छ? त्यो फिल्मको नाम जस्तै भयो, लाज शरम नभएको भयो क्या। यो त कहाँसम्म एउटा आफ्नो अनुहार मिल्यो भन्ने बित्तिकै करोडौँ लगानी गरेको मुभीलाई रोक्न मिल्छ? मन्त्रीज्यू यही हुनुहुन्छ, मैले मन्त्रीज्यूलाई आग्रह गर्न चाहेँ, यसरी पत्रकारहरूलाई चाहिँ एउटा कुण्ठित उसमा राखेर यो प्रेस स्वतन्त्रताको यो नाममा मिल्दैन। त्यो भएर प्रेस भनेको स्वतन्त्र हुनुपर्छ। र मन्त्रीज्यूलाई अर्को आग्रह गर्न चाहेँ मैले, प्लिज मन्त्रीज्यू, यो फिल्मको विधेयक पनि लिएर आइदिनुहोस्। हजारौँ मान्छेले 100 भन्दा 150 भन्दा बेसी मान्छेको एउटा फिल्मको रोजगारी हुन्छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
त्यही भएर यो बिल पनि लिएर आइदिनु होला। धन्यवाद।